सामान्य परिवारमा जन्मेका बालाराम घर खर्च टार्नको लागि वैदेशिक रोजगारको सिलसिलामा विदेश पुग्दछन्। घरका आमा बुवा अनि परान भन्दा नि प्यारी श्रीमती र एक छोरी छोडेर विदेशमा बसेको पनि केही महिना पुग्दछ। श्रीमान विदेश पुगेको केही महिना लगत्तै यता श्रीमती पबित्रा भने माइती घर बस्दै आएकी हुन्छिन्। बालारामका बुवा आमा बुहारी लिन माइती घर पटक पटक पुग्दा पनि बुहारी घरमा लिन सफल हुँदैनन्। धेरै समयको अन्तरालपछि माइतीले छोरी आफै घरमा ल्याइदिन्छन्। घरमा ल्याएको 4 दिन नपुग्दै बालारामको श्रीमती 9 महिनाको छोरीसहित बेपत्ता हुन्छिन्। दर्शकवृन्द, पबित्रा बुढा घर छोडेर माइती घरमै किन बसिन् अनि माइती पक्षले घर लिएको 4 दिन नपुग्दै 9 महिनाको छोरीसहित बेपत्ता हुनुको रहस्य के थियो? बालारामका परिवारले माइती पक्षलाई केही आरोप पनि लगाइरहेको छ। आज हामी यो विषयलाई लिएर रिपोर्टिङ तयार पार्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
आफ्नो घरको परिवारको सदस्य रातको 12 बजेको समयमा, 11 बजेको समयमा बेपत्ता हुन्छ भने त्योभन्दा दुःखको कुरा अरू के हुन सक्दछ। यति बेला उहाँको सासू हुनुहुन्छ हाम्रो साथमा। खासमा कुराहरू के के हुन्थे, कतिको दुःख त निकै छ, किनभने छोराछोरीको र छोरा बुहारीको भविष्य बर्बाद होस् भन्ने कसैले चाहँदैन। त्यस सन्दर्भका कुराहरू हामी जोड्नेछौँ। आन्टी, जस्तो त्यो दिन तपाईँसँग केही त्यस्तो कुरा गर्नुभएको थिएन बुहारीले?
के गर्न।
केही गर्नुभएको थिएन है? अनि जस्तो छोरा र बुहारी लामो समयसम्म उपचाररत पनि हुनुहुँदो रहेछ। बुहारी चाहिँ जस्तो बुहारीको बच्चाको तपाईँको नातिनीको उपचारमा खटिनु भएको रहेछ। पहिले कता हुनुहुन्थ्यो? नेपालगञ्ज कतातिर बस्नुभयो पहिले?
नेपालगञ्ज।
नेपालगञ्ज बस्नुभयो, लामो समयसम्म त्यतै बस्नुभयो।
नेपालगञ्ज।
अनि आइसके पछाडि कति दिन भएको थियो यहाँ आएको चाहिँ माइतबाट?
4 दिन नि। 4 दिन, 4 दिन।
चार दिन भएको थियो। अनि के के कुरा हुन्थ्यो?
4 दिन पुग्न दिन त गएर 3 दिन बसेँ यहाँ।
कसरी कति बेला थाहा पाउनुभयो यहाँबाट गएको चाहिँ?
हामी त बिहान थाहा पायौँ।
बिहान थाहा पाउनुभयो?
उठेन। अन्त म अब ऐन बनाउँछु, केटाकेटी पढ्न जाने भए, अब ऐन पकाउ भन्ने बेला त अब छैन त्यहाँ के पनि। यत्रो थियो कुम्लो, यत्रो झोला कुम्लो क्या लुगा
त्यो लगेर जाने, त्यो सबै कुम्ला चाहिँ बोकेर जानुभएछ उहाँ चाहिँ।
लगेर जाने बोकिन गई सबै।
जस्तो रातको 11 बजी जानुभयो भन्ने कुरा छ, राति नै निस्किनु बुहारी भन्ने कसरी थाहा भयो? जस्तो बिहान पनि त निस्किया हुनसक्छ तपाईँ सुत्नु अथवा उठ्नुभन्दा अगाडि।
कस्तो थाहा भयो भनेपछि भन्नुहुन्छ भनेपछि त्यहाँ पारी अब त्यहाँ ससुरो मर्नुभयो, त्यहाँ सँगसुद्दिन गया बगालले अब बिहा तिनजना तिनौटी सुन्चै थिए, महिला यीबाट पराई गए भन्ने कुरो भयो। निश्चय राइट निस्केछन् भन्यौँ हामीले।
जस्तो बुहारी अब छोरा चाहिँ बुहारीका लागि भनेर कमाउन जानुभएको छ, बिचरा अब परदेशमा हुँदाखेरि तपाईँको नातिनी सहित जानुभयो उहाँ चाहिँ घरबाट निस्केर, कतिको दुःख लाग्छ आन्टी तपाईँलाई चाहिँ?
कमाउनु गएको छ, कमाउनु गएको छ, निस्केर दुःख लागेको छ।
रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को घटना हो दर्शकबिन, हामी तपाईँको माझमा सार्वजनिक गर्दैछौँ। तपाईँको बुहारी पर्नुहुन्छ जो हराउनु भयो, पबित्रा बुढा होइन?
हजुर बुहारी, हजुर पबित्रा बुढा,
अब पबित्रा बुढा 14 गतेको कुरा गर्दै हुनुहुन्छ तपाईँ। अब
हजुर 14 गते राति 11 बजे, 11 बजे हजुर।
रातको 11 बजेको थियो, रातको 11 बजे नै निस्केर जानुभयो पबित्रा तपाईँको बुहारी भन्ने कुरा कहिले थाहा भयो तपाईँलाई चाहिँ?
मैले तपाईँको म बुहारी यहाँको सुतेको थिएँ, म माथि घरमा अर्को घरमा थिएँ। बिहान उठेर वहाँबाट उठेर आउँदाखेरि उसको सासूलाई खै त बुहारी उठेको छैन आजसम्म यतिखेरसम्म भन्ने बेला कहाँ तपाईँ बुहारी त कहाँ यहाँ छ र, कता गई, सबै कपडा लगिन गइरहेछ भनिसकेपछि कहाँ गई त कता गई के गरी भनेर मैले खोज्न लागेँ, यहाँ कहीँ पत्ता लागेन। नलागेपछि मैले उसको दिदीलाई तिम्रो बहिना त्यहाँ आइ कि आइन भनेर फोन गर्दाखेरि मसित झर्किने गर्यो।
बहिनी दिदी चाहिँ तपाईँको बुहारीको दिदी
दिदी चाहिँ हजुर। त्यो भइसकेपछि मैले फेरि उसमा टेलिभिजनमा सबै फुगाएँ, कहाँ हराए, रेडियोमा फुगाएँ, कहाँ हराए के गरी भनेर, ती पनि पत्ता लागेन।
रेडियोमा दिनुभयो।
त्यसपछि हामीले त्यो बुहारीलाई हामीले काम गर्न पनि केही लगाएन थियौँ। हेर्नुहोस्, बिहा गरेबाट त्यो ग्वालै गइन, तपाईँको खानै पकाउन थिए।
हामीले त्यस्तो दुःख पनि दिएको थिएनौँ। हेर्नुहोस्, छोरो पनि यस्तै छ, बुहारी पनि यस्तै छ भनेर हामीले त्यसलाई केही दुःख पनि दिएको थिएनौँ। अब त्यस्तै बस्ने खाने गइरहन्थे। त्यसपछि त्यो उतै माइत अस्पताल गएका थिए, बिमारी थिएन, बच्चा नानी नातिनी बिरामी थिए, नातिनी
बिमारी हुनुहुन्थ्यो? नातिनी बिरामी भइसके पछाडि उहीँबाट उपचार गरिरहनु भएको थियो।
हजुर। हुहीँबाट भन्दा पनि यो आफ्नो सासूले माथि गएर गाउँपालिकामा गएर कागज बनाइदिइसकेपछि उसको दाइले भदैले पठाइलगेको उहाँ अस्पतालमा। पछि आएपछि दिदीको घर बसी उता घोराइतिर डुम्मर गाउँतिर बसेपछि पछि यहाँ घर माइत आएर पछि कति 10 गते दिन आफ्नो भाउजूले पठाइलिदिएको यहाँ। लिइदिइसकेपछि तपाईँको जम्मै 4 दिन पनि बसिनँ, 4 दिन पुग्न दिन राति 11 बजे ऊ 14 गते 11 बजे निक्लियो,
माइतबाट घर आएको जम्मै 4 दिन पुगेको थियो।
पुग्यो त्यो। हजुर
4 दिन पुग्नकै दिन राति 11 बजे तपाईँको घरबाट निस्केर जानुभयो बुहारी।
हजुर गई। हजुर
अब बुहारीको चालचलन अब अहिले त सम्म पनि सम्पर्कमा नआइरहँदा तपाईँहरूले अनुमान के गर्न सक्नुहुन्छ कि बुहारी माइतबाट घर आएको 4 दिन पछाडि यसरी रातको 11 बजे बेपत्ता हुनु, त्यो दिन केही त्यस्तो झगडा बुहारीसँग तपाईँसँग?
नै झगडा भएन सर, झगडा भएन सर, झगडा भएन। मैले के भने भन्नुहुन्छ भनेपछि त्यो उसको सासू र बुहारीलाई तिम्रो अब भोलि गाई लग्ने हो, गोठ छ उता, अब तैँले यहाँ भान्सो गर्न सक्दैनस्, पर्ने यिन देवरहरूले पकाइ खुवाउनु सक्दैनस्, अब गाई साई छेकिने हुन्छ, उतै नानी हेर्ने, गाई छेकिने उतै सासु बुहारी उतै गिजाउला, त्यति मार भने अरू झगडा सगडा केही भएन।
गोठा सासूसँग तपाईँको श्रीमतीसँग पनि केही त्यस्तो भएको थिएन?
भएको थिएन, भएको थिएन।
केही भएको थिएन।
हजुर
केही नभनिकन घरबाट निस्किनुमा चाहिँ यहाँहरू शङ्का र अनुमान के लगाउन सकिन्छ अहिलेको अवस्थामा? बुहारी कहाँ गइनु होला नि त त्यसरी चाहिँ बेपत्ता भइरहने एउटा स्थिति आउँदाखेरि?
अनुमान त तपाईँको यो पहिले गएको अनुमान देख्छु मैले, उसकै दिदीले लगाएको अनुमान छ मलाई त।
कसरी एउटा दुईटा कारणहरू केही हुन सक्छन्?
कारण त्यो फोन गरेको गरी गर्नाले 24 घन्टा फोन आउने बेला अब त्यही दिदीले उ गरेको देख्छु मैले।
जस्तो त्यही दिदीलाई नै यहीँ गएर पठाइदिनु भयो होइन, अनि पठाइसके पछाडि फेरि त्यही दिदीलाई नै पहिला पठाउनु भयो भन्दाखेरि कता कता फेरि यहाँ अलिकति फरक पर्न आउने कि होइन?
हजुर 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 हजुर
अनि पहिला नै पठाउने भए उहाँले चाहिँ तपाईँको घरमा किन पठाउनु भयो भनेर भन्दाखेरि तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
नै पुइला पठाउने भन्दा पनि त्यो उसले फेरि उनले फेरि यहाँ हाम्रो मेरो बुहारीसित रुकुम पुइला गइरहेछ, मैले पत्ता लगाएँ, फौजको फोन नम्बर छैन भनिदिनु भनेको कारणले मैले उनले पुइला लगाइदिए भन्न खोजेको त्यो हो।
भन्नाले तपाईँले फोन गर्दाखेरि उहाँले चाहिँ बहिनी चाहिँ रुकुम पहिला गइसकेको मैले पत्ता लगाइसकेँ
नै बुहारीसँग उसले आफै फोन गरेको, मेरो जेठी बुहारीसँग।
भन्नाले त्यही त उहाँको दिदी पर्नेले बहिनीलाई तपाईँको बुहारीसँग फोन गर्दाखेरि म चाहिँ रुकुम पहिला आइसकेँ,
हो हजुर, मेरो बुहारीसँग। हजुर नै बुहारीले नै उसको दिदीले
उहाँको दिदीले चाहिँ अब जे भए पनि म चाहिँ यहाँ पहिला आइसकेँ भन्ने खबर चाहिँ अब रुकुम पहिला गएको रहेछ भनेर उहाँको दिदीले तपाईँलाई खबर दिनुभयो होइन?
हजुर हजुर भने हजुर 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 हो
त्यो कारणले गर्दाखेरि पनि उहाँले नै पठाउनु भयो भनेर शङ्का गर्नुहुन्छ तपाईँ।
भन्ने हजुर शङ्का। पछि फेरि मामाको घर छ भन्ने फेरि बुहारीसँग गरे हुनाले दिदीकै कारण हो भन्ने बुझेँ मैले।
जस्तो अब विवाह नगरेको भए फेरि यो घरबाट रातको 11 बजे किन निस्किनु भयो भन्ने कुराहरू होला होइन?
हजुर हो, त्यो पनि हो ठिक। विवाह नगरे भए त कि दिउँसै जानुपर्ने, माइतीको घर त्यति छ, त्यहाँ जानुपर्ने, झगडा पऱ्यो भने झगडा झन् यहाँ हुँदै भएन, अझ मैले झन् सिका हराउने गरेँ। अब फेरि त्यहाँसम्म अटो लिएर लगाएको अनुमान छ, फेरि अटो पनि आएको रहेछ।
अटो पनि आएको थियो अरे त्यो दिन,
हजुर यहीँ परसम्म आएछ अटो पनि।
त्यो कसले देखाएर रहेछ अङ्कल?
यता माथि एउटा भाइ हुनुहुन्छ माथि, त्यहाँ भाइले यो 14 गते दिन यहाँ अटो आएको थिएन राति भन्ने बेला यहीँ अटो आएको थियो, अटो न गयो क्या भन्ने कुरा उहाँले गर्नुभयो।
भनेपछि अटोबाट गएको आशंका गर्न सकिन्छ।
र आशंका पनि र यहाँ हाम्रो अङ्कल बित्नु भएको छ, यहाँ सङ्घ सुत्तिनी बगालले पनि त्यो दुईटी आइमाईसँग तिनटी गएको देखाएको बुझ्यो। त्यो कारणले पहिले गएको
त्यसो भए अटो लिएर दुईवटी महिला पनि लिन आएको थिए भन्ने कुरा बुझियो।
ल्याउन यहाँ आएछन्। हजुर माथि अरू पनि आएछन् भन्ने बुझ्यो। हेर्नुहोस् आफै दिदीले पनि अटो लिएर ल्याउन आएको थियो भन्ने बुहारीसित भनेको रहेछ।
जस्तो अङ्कल तपाईँले जो भन्नुभयो नि अहिले चाहिँ बुहारी पहिला गएको पनि आशंका गर्न सकिन्छ, किनभने त्यसरी रातको समयमा हामीले केही नभनिकन नै त्यसरी बेपत्ता हुनुमा पहिला गएको अनुमान गर्न सकिन्छ भनेर भन्नुभयो।
हजुर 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 हजुर
जस्तो कि अब काखमा जम्मै 9 महिनाको बच्चा छ, 1 वर्ष नपुगेको दुधे बच्चा होइन, अब भइरहँदा पहिलो गइन् भन्ने खबर अलिकति कता कता नपत्याउने जस्तो पनि भयो क्या हामीलाई पनि।
हजुर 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 त्यो पनि भयो, त्यो पनि भयो। हजुर त्यो पनि भयो। र चालचलनले गर्दाखेरि उसको दिदी त्यस्तै उ गर्दाखेरि हामीले फेरि शङ्का गरेका कारण त्यो हो सर।
अब आइमाईहरूले त्यस्तै त गरिराखेका छन्।
पछिल्लो चरण है।
हजुर
जस्तो अब यहाँ आइसके पछाडि फोनमा बिजी हुने अन्य कुनै केटासँग फोन गरेको जस्तो तपाईँले केही पाउनुभयो?
हजुर हजुर हजुर। नै केटासँग गरेको त पाइनँ मैले, उसको दिदीसँग 24 घन्टा फोन आएको आइ गर्थ्यो।
जस्तो तपाईँले त्यो बेला सोध्नु भएको थियो कि थिएन किन फोन गरिराख्नुहुन्छ 24?
नै सोध्या हो, उसको सासूले सोध्ने बेला कसले फोन हान्छ तँलाई घरिघरि भन्ने बेला दिदीले हान्छ यहाँ सिकाउन अराउनको लागि, अनि फेरि एक्लै छ त निस्याल मानेन हानिरहन्छ भन्ने कुरा उसले गरेको थियो।
अङ्कल जस्तो जसको अब तपाईँको बुहारी र छोराको फोनमा चाहिँ वार्ता अथवा सम्पर्क भइरहेको थियो,
नै छोरो सोझो छ, त्यसले मोबाइल चलाउनै जान्दैन, सम्पर्क हुन्न थियो।
के कारणले चाहिँ घर छोडेर चाहिँ गइनु होला त तपाईँको बुहारी?
अब कारण त तपाईँको अब त्यो त्यस्तै अर्कैको सङ्कट गरेर त्यो गयो हेर्नुहोस्, सोझो छोरो भएर।
सोझो छोरा भएर नै हो
हजुर हो, त्यही हो,
भन्नाले छोरा अलिकति सुस्त मनस्थितिको।
सुस्त मनस्थिति छ। यो बुहारीले पनि तपाईँको चलाक भन्ने पनि चलाक छ, तपाईँको हामीलाई बेची खाने जस्तो छ, तर काम भन्ने भने एउटा केही गर्दैन त्यसले। त्यो पनि हामीले त्यसलाई काम गर्ने लगाए पनि थिएनौँ, यस्तो गर उसो गर भने पनि नसक्ने काम पनि लगाएको थिएनौँ। तपाईँको जम्मै जर्किनमा पानी ल्याउँथ्यो हेर्नुहोस् त्यो बुहारीले।
अब के भन्नुहुन्छ त अब जस्तो अहिले बुहारी कहीँनिर नगएर होइन, म चाहिँ कहीँ गएको छैन, म यस्तो यस्तो कामले चाहिँ यहाँ आएको थिएँ भनेर भनिसके पछाडि बुहारी भोलि घरमा ल्याएर राख्न सकिने अवस्था छ या छैन?
हजुर हजुर। अब अवस्था त अब पहिलो गइसकेपछि त राख्ने कुरो भएन, अब त्यत्तिकै कहीँ त्यत्तिकै भेटाएपछि त अब नबस नखा भन्ने कुरो भएन।
तर यसरी चाहिँ रात बिरातबाट जो चाहिँ रातको समयमा घरबाट निस्किएर तपाईँहरूलाई पनि तनाव दिने काममा होइन, र सँगै श्रीमान चाहिँ सोझो छन्, इमान्दार छन् भन्दैमा रातबाट चाहिँ घरबाट निस्किनु भएन भन्ने खालको पनि कुराहरू आउलान् होइन, कहाँ गएको क्लियर हुनु पर्यो भन्ने चाहिँ मान्यता हो हजुरको होइन।
हजुर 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 हो, त्यो पनि हो पऱ्यो। हजुर हो, हजुर पहिलो गया हो कि अथवा कहीँ गया हो कि त्यो क्लियर हुनु पऱ्यो। हजुर
जस्तो यति बेला बुहारीलाई के भन्न चाहनुहुन्छ? जस्तो तपाईँ त अभिभावक नै हो, किनभने छोरा बुहारी भनेको छोरा छोरी सरह नै हुन् होइन, त्यसले गर्दाखेरि हेर्दै गर्ने बुहारीलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब तपाईँको अब छोरो अहिले अपाङ्ग सोझो छ। अब छोरो अब इन्डिया गएको 2-3 महिना भयो। अब राति अब त्यसलाई माइतीले पठाइदिएको 2-4 दिनमै घरबाट निक्लिएर अन्त जाँदाखेरि अब रात बिरातमा अन्त जाँदाखेरि अब हामीलाई पनि दुःख लागेको छ। र अब
सम्पर्कमा आइदिएपछि,
सम्पर्कमा आइदिएपछि अब हामीलाई पनि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
सम्पर्कमा आऊ भन्नुहुन्छ तपाईँ चाहिँ, कहाँ गयो के हो भन्नुहुन्छ होइन, छिटै सम्पर्कमा आइदिएपछि भन्थ्यो भन्नुहुन्छ होइन।
आऊ भन्ने। हजुर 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 हजुर।
दर्शकबिन, ती पबित्रा घरबाट रातको 11 बजेको समयमा आफ्नो श्रीमानमा प्रदेश छन्। प्रदेश श्रीमान भएकी ती महिला जो माइतबाट 4 दिन मात्रै भएको थियो घरमा आएको, घरमा आएको 4 दिन हुनको दिनको राति नै 11 बजेको समयमा रातको समयमा यहाँबाट निस्केर गएको यहाँको पारिवारिक स्रोत अथवा चाहिँ उहाँको आफ्नै ससुराले बताइरहनु भएको छ। खासमा के कारणले तपाईँ घरबाट निस्किनुभयो भन्ने सन्दर्भमा श्रीमान सोझो भएकै कारण लाग्छ कि अरूले अन्यत्रै लगाइदिए कि भन्ने आशंका यो परिवारले गर्न सक्दछ कि उहाँको दिदीले पनि पटक पटक फोन गरी नै रहनुहुन्थ्यो, गरिराख्नु भएको छ भनेर भन्नुभएको छ। सम्पर्कमा भएसम्म हामीले उहाँको दिदीसँग पनि यसको बारेमा जानकारी लिनेछौँ र सँगै यसरी चाहिँ महिलाहरू घरबाट निस्किएर हिँड्दै गर्दा यो परिवारलाई अहिले चिन्ता छ, किनभने रातको समयमा तपाईँ हराउनु भएको छ, तपाईँ स्वस्फूर्त जानुभयो होला, तर यो घरबाट हराउनु भएको छ। यदि उहाँहरू खोजीनीति गर्नु भएन, वास्ता गर्नु भएन भने उहाँहरूलाई नै आफै अप्ठ्यारो पर्ने स्थिति देखिन्छ। त्यसकारणले तपाईँ सम्पर्कमा आइदिनुहोस्, म चाहिँ यस्तो ठाउँमा गएको छु, उस्तो ठाउँमा गएको छु भनेर भनिदिनुहोस्। तपाईँ उहाँहरूले भनेको जस्तै यदि पहिला नै गइदिनु भयो भने त अब त्यसको बिचमा हामीले भन्नु केही छैन। तपाईँ पहिला हिँड्नुभयो भने झन् धेरै ठुलो गल्ती गरिसक्नुभयो। तर लाग्छ त्यो आफ्नो बच्चा 9 महिनाको मात्रै बच्चा छ भनेदेखि त्यो बच्चासँग पहिला जानुभएको छैन कि भनेर हामी यहाँबाट भन्न सक्छौँ। त्यसकारणले यो परिवारको केही दुखेसो हो अथवा परिवारसँगको एउटा मनमुटावले तपाईँ निस्किनु भएको हो, के थियो विषय, त्यसको बारेमा क्लियर गरिदिनु होला, सम्पर्कमा आइदिनु होला। सम्पर्कमा आइदिनकै लागि आजको हामीले यो भिडियो रिपोर्ट तपाईँहरूको माझमा तयार पारेका छौँ। जतिजना हेर्दै हुनुहुन्छ र पबित्रा बुढा जो चाहिँ अहिले सम्पर्कविहीन छन्, घरबाट बच्चासहित छोडेर निस्केर गएकी छिन्, त्यो व्यक्तिलाई चाहिँ खोजीनीति गर्नको लागि सहयोग गरिदिनु होला भन्दै आजको यो भिडियोबाट हामी आज्ञा चाहन्छौँ। हामीलाई हेर्दै जानुहोला।